सुर्खेतमा घटेको अर्को घटनालाई लिएर पीडित पक्षहरू आन्दोलनमा उत्रिसकेका छन्। आइतबार साँझ भएको उक्त घटनालाई लिएर वार्तामा जाने प्रयास गरिए तापनि कुरा नमिलिसके पश्चात आन्दोलनमा उत्रिएको पीडित पक्षको भनाइ छ। पीडित पक्षले रुँदै भन्छन्, प्रशासनले हामीलाई पीडामा परेको बेला घाउमा मलम पट्टी लगाउने त कता हो कता, झनै लाठीचार्ज गरी पीडित पक्षहरूलाई थुनामा राखी ती त्यस्ता अनैतिक क्रियाकलापहरू गरेको पीडित पक्षको गुनासो छ। यसै विषयलाई लिएर हामी घटनास्थलमै गएर पीडित पक्षको कुरा सुन्ने प्रयास गरेका छौँ। तपाईँले यो भिडियोलाई पुरा हेर्नुहोला र सम्बन्धित निकायलाई छिटै नै घचघचाउनको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
कानुन छ भने त कानुन त एउटा सहज तरिकाले जानु पर्यो, ढङ्गमा बस्नु पर्यो होइन, बराबर कानुन हुनु पर्यो नि त यार। यो के तरिका हो यो?
अहिले भर्खर चार पाँचजना आइन मेरो नातिनीलाई
भन्नुहोस् न।
महिलालाई छोड्नुपर्छ।
यिनीलाई छोपेर अहिले भर्खर पठाएको यिनले।
अहिले आन्दोलनमा उत्रेकालाई छोड्नुपर्छ, पुलिस प्रशासनले भर्खरै छोड्नु पर्यो, भर्खरै छोड्नु पर्यो। मैले भनेको छु, जाने हो, मिडिया साथी गइन्छ। अब गोली ठोक्नु सबलाई हाम्रो परिवारलाई मारिदिनु। सिडिओ साहबले गोली ठोके हुन्छ हामीलाई।
होइन, सिडिओ साहबलाई एउटा गोली ठोक्ने आदेश छ भनेपछि उहाँ आफै आएर स्वयं गोली ठोक्न सक्नुपर्छ होइन?
बोल्नुहुन्छ नि उहाँ त पुलिस प्रशासनको कानुनी ठोक्दिनु पर्यो हाम्रो परिवारलाई।
यस्ता भरटोलाई लिएर आएर गोली ठोक्ने होइन, होइन?
मेरो एउटा सन्तान त गयो, मेरो अब भोलि बिहान
यो भरटोहरू आएर गोली हानेर ढुङ्गा मुढा गरेर हामीलाई केही मिल्ने छैन। हामीलाई राहत चाहियो क्या, हामीलाई राहत चाहियो, राहत, हामीलाई राहत चाहियो।
मारिदिनुहोस् मेरो सन्तानलाई, मेरो सन्तान मरेपछि कोही जान्न राहत माग्न, कोही जान्न न्याय माग्न।
किन भन्छ आफ्नो कानुन छ भने त हामी पनि त आन्दोलन गर्न सक्छौँ, हामी पनि उहाँको असर ग्यास छ भने हामी मन्त्रालय पनि उत्रिन सक्छौँ नि यार सडकमा। तर हामी त्यो नगर भन्ने हाम्रो सोच हो होइन?
हामीले किनभने वार्तामा आएर राम्रोसँग कुरा मिल्छ, राम्रोसँग गर्छौँ भने हिजोदेखि हामी जिपर्कामा धाइरहेछौँ, डिएसपी साहब एसपी साहबसँग हामी कुरा गरिरहेका छौँ।
हामी नगरौँ त्यो। हामी हिजोदेखि 72 घन्टा, आज 3 दिन भइसक्यो, 3 दिनदेखि आज हामी चाहिँ वार्तामा बसिरहेछौँ, सहज तरिकाको वार्तामा बसिरहेछौँ हामी होइन? हामीलाई पनि त पीडा छ त होइन?
उहाँहरूले तपाईँहरू माथि जानुहोस्, उहाँहरूलाई पठाउँछौँ भन्नुहुन्छ, तर पठाउनुहुन्न उहाँहरूले।
कानुन त हाम्रो पनि हो, यो देश हाम्रो पनि हो। कि हामी विदेशी हो? कि हामी भुटानी हो र?
रोकेर हामी एकबाट चाहिँ रोक्छौँ भनेर भन्दाखेरि यिनीहरूलाई चाहिँ गोली ठोक्यो।
गाडी मात्रै रोक्छौँ भनेको,
के डिएसपीले त्यही दिएछ।
गोली ठोक भनेर माथिबाट हामीलाई आदेश पठाए।
आज मेरो छोरो यहाँ 3 दिन भएको मेरो उहाँ लास, त्यो लास घरमा कुटिरहेछ।
अब त कुरा मिल्न पर्यो नि त, त्यही कुरा मिलाउँदाखेरि त हामीलाई यस्तो गरे त।
अनि भनेपछि यिनीहरूले चाहिँ हामीलाई दबाडमा पारेको जनजाति अरे, फलानु अरे, फलानु अरे।
कसले भन्यो तपाईँलाई जनजाति भनेर? भनेको छ कसैले?
त्यो डिएसपीले पनि भने नि, हिजोको कुरो सुनेको है मैले,
डिएसपीले आफै भने।
आखिर हामीलाई जनजाति भनेर त हामीलाई यस्तो गरे त, हामीलाई दलित भनेर त यस्तो गरेको।
त्यही प्लानमा त हो। त्यही 10 लाखमा हामीलाई चाहिँ त्यतिकमा झिसमिस बनाउने कुरो उठ्यो त्यहाँ। हामीले तिमीसँग 1-2 करोड मागेका पनि छैन।
के भन्नुहुन्छ तपाईँले सम्बन्धित निकायलाई के भन्नु चाहनुहुन्छ तपाईँ? एउटा तपाईँहरू एकदमै पीडामा हुनुहुन्छ म बुझ्छु, तर हामीले चाहिँ सोध्नै पर्छ यो चाहिँ।
जो डिल गरिरहेको छ त्यहाँ कालीकोटमा, त्यो एरिसोकमा, त्यही 17मा चाहिँ म फिक्स छु।
छोराको नाम भन्नु, छोराको नाम भन्नु।
त्यति भए मेरो चाहिँ त्यो यामबहादुर विक, मेरो भीमबहादुर विक हो।
हजुरको छोराको नाम भनिदिनु त।
त्यस कारणले यो जनजातिमा पनि यिनीहरूले दबाब गरिरहेछन् क्या। हेर्नुहोस्, त्यो हाम्रो पत्यारै लागु नै कुरो गरिरहेको छैनन्। हेर्नु, पीडा त मलाई छ नि, बाउलाई छ। 5 लाख त मेरो छोराले खाइसकेको छ, जन्माएदेखि हुर्काएसम्म खाइसकेको छ। त्यो 5 लाख त मलाई चाहिँ छैन नि। मलाई त त्यो मेरो मुटुको टुक्रा हो, त्यो मेरो छोरो हो। चोर ढाँट भए पनि, सिल्ली बोला भए पनि, जे पेसामा लागे पनि, जे गरे पनि मलाई पालेको थियो, घुमेको पावर गरेर पनि मलाई पालेको थियो। मलाई अहिले अल्सर पनि छ।
मेरो नातिको न्याय चाहियो।
म 52 वर्षको उमेर भयो, मलाई औषधि उपचार गरिरहेको थियो छोराले।
नाति दिदी उयो अस्पतालमा,
अहिले मलाई यस्तो भइरहेछ। मेरो आमै
आमा
अनि मेरो नातिको न्याय मैले नपाउने, कसैले नसुन्ने, लास ल्याएर हामीले लिएर सरीकरी गर्न नपाउने, के हो यस्तो?
जनजाति भन्दैमा के हेप्ने र चेप्ने हो? हाम्रो प्रशासन छैन। प्रधानमन्त्री केपी शर्माले गोली ठोक भनेर त्यो डिएसपीलाई आदेश दिएको छ।
अरे यिनले पुलिस छोड्ने केही भन्ने गर्यो भने पुलिस छोड्ने, गलबाटो समातेर लैजाने, के हो यस्तो?
मेरो निकाय छैन। पत्रकार बन्धु भाइहरूले चाहिँ गर्नु परेन, त्यसमा नेटमा हालिदिनु परेन।
कोही छोराछोरी आमा पनि भनेको छैन, कोही बोटीलाई पनि भनेको छैन यो पुलिसले। अहिले समात्दै लाँदै गरेको छ। बच्चा घरमा रोएर कस्तो गरेको छ।
पावरफुल देखाउने, ठुलोलाई मात्रै मान्ने।
अर्को जुलुस लाग्ने भयो, मेरो नाति अहिले मरेर कालो गाउँमा पुगेको छ, लिएर लाग्छ, हामीले बुझ्न पनि पाएको छैनौँ। अनि
आयो बर्ती लगायो भन्दा पनि भाग्ने हो र।
ढुङ्गा मुढा भएको छ यहाँ, सुन्नु न, मिडिया कर्मीहरू आउनु भएको छ।
एउटा कुरा रिक्वेस्ट के यार, प्लिज यार, तपाईँलाई रिक्वेस्ट के, तपाईँहरू दादा हुनुहुन्छ भयो, तपाईँहरू प्रशासन दादा हुनुहुन्छ, हामीले मान्यौँ होइन, प्रशासन रूपमा दादा हुनुहुन्छ, हामीले मान्यौँ है।
कुट्नु भएन, सानो बच्चा छ, आर्मीलाई पनि
होइन, उहाँहरूलाई उहीँ राख्नलाई होइन नि त, आइहाल्नुहुन्छ नि उहाँहरू।
सानो बच्चा छ, तपाईँहरू पनि कसैको आमा।
अहिले आइहाल्नुहुन्छ।